राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने हाल रूपन्देही कारागारको ब्लक नम्बर 4 मा 35 दिनदेखि थुनामा छन्। बुटवल स्थित सुप्रिम सहकारीमा ठगी र अपचलनको आरोपमा जिल्ला अदालतको आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएपछि चैत 22 गतेदेखि उनी कारागारमा छन्। तर लामिछानेको मुद्दाले पछिल्लो केही दिनमा अप्रत्याशित रूपमा नयाँ मोड लिएको छ। उनले सहकारीको रकम अपचलन गरेको भन्ने आरोपका आधारमा प्रहरी समक्ष उजुरी दिएका भनिएका व्यक्तिहरूले नै आफ्नो नाम दुरुपयोग भएको दावी गरेका छन्, जसले यो मुद्दा अब केवल कानूनी नभएर राजनीतिक र संस्थागत विश्वसनीयता सम्बन्धी बहसमा परिणत भएको देखिन्छ। लामिछाने विरुद्ध जाहेरी दिएको भनिएको पूरक सूचीका 7 जना व्यक्तिहरूमध्ये नारायण पहराई र गीता आचार्यले खुलेरै आफ्नो नाम प्रहरीले मनपरी प्रयोग गरेको दावी गरेका छन्। पहराईले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेको लामो स्ट्याटसमा आफूले रवि लामिछाने विरुद्ध कुनै पनि व्यक्ति केन्द्रित जाहेरी नदिएको स्पष्ट पारेका छन्। उनले बचत फिर्ताका लागि निवेदन दिएको भए पनि त्यो रवि विरुद्ध लक्षित नभएको दावी गरेका छन्। त्यस्तै गीता आचार्यले पनि आफैले दिएको निवेदनलाई अनुमति बिना रवि विरुद्ध प्रयोग गरिएको बताएकी छन्। प्रहरीले पूरक जाहेरीकर्ताका रूपमा सार्वजनिक गरेका अरू नामहरू बुद्ध बहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेल समेत विवादको घेरामा परेका छन्। जाहेरीकर्ताहरूको यस्तो खुलासाले मुद्दा नै निर्माणमा प्रश्न उठाएको छ। यदि उजुरीकर्ताहरूको सहमति र प्रमाण बिना व्यक्ति विशेषलाई मुद्दामा तानिएको हो भने यो केवल प्रहरी प्रशासनको गैर जिम्मेवारी मात्र होइन, न्यायिक प्रक्रियामाथिको गम्भीर हस्तक्षेप हो। रासपाका नेताहरू र लामिछाने समर्थकहरूले यो प्रकरणलाई नियोजित राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्न थालेका छन्। उनीहरूको दावी अनुसार लामिछानेलाई बदनाम गर्ने र राजनीतिक रूपमा निष्क्रिय तुल्याउने योजना अन्तर्गत नक्कली उजुरीकर्ता खडा गरी मुद्दा रचिएको हो। यद्यपि प्रहरी प्रशासनले अझैसम्म यस विषयमा स्पष्ट धारणा सार्वजनिक गरेको छैन। उजुरीकर्ताकै अस्वीकारले अनुसन्धानको नैतिकता र निष्पक्षतामाथि प्रश्न उब्जिएको छ। लामिछाने पक्षबाट पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी छन्। तर सुरुमा प्रधानमन्त्रीको सचिवालयलाई विपक्षी बनाएर दर्ता गरिएपछि प्रक्रिया ढिलो भयो। त्यसपछि दुई पटक सुनवाईका लागि तोकिएको पेशी पनि विभिन्न कारणले अघि बढ्न सकेन। हालै न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संयुक्त इजलासमा आइतबार पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेन। अर्को सुनवाई मंगलबार तोकिएको थियो, तर मंगलबार पनि सुनवाई हुन सकेन। यसरी संवेदनशील प्रकृतिको मुद्दा 23 दिनसम्म पनि टुङ्गोमा पुग्न नसक्दा कानून व्यवसायीहरूले समेत स्वतन्त्रताको अधिकारमा ठाडो हस्तक्षेप भएको प्रतिक्रिया दिएका छन्। रूपन्देहीको कारागारमा जीवन बिताइरहेका लामिछानेलाई हालै मिटर ब्याज पीडित किसान मजदुर समूहले भेटेका थिए। उनीहरूले लामिछाने गृहमन्त्री रहेका बेला भएको सम्झौताहरू हालको सरकारले कार्यान्वयन नगरेको गुनासो राखेका थिए। जवाबमा लामिछानेले पीडितहरूबीच राजनीति नहोस् भन्दै एकताबद्ध भएर न्यायको लडाईँ जित्ने आत्मविश्वास व्यक्त गरेका थिए। लामिछानेको मुद्दा अब केवल कानूनी विवादको विषय मात्र नभएर राजनीतिक, प्रशासनिक र संस्थागत विश्वसनीयताको पनि विषय बनेको छ। यदि प्रहरी अनुसन्धानमा साँच्चीकै जाहेरीकर्ताको नाम दुरुपयोग भएको हो भने यो सम्पूर्ण फौजदारी न्याय प्रणालीप्रतिको विश्वास डगमगाउने विषय हो। अहिले मुद्दा दुई मोर्चामा अघि बढिरहेको छ। एकातिर अदालतमा कानूनी प्रक्रियाले न्यायको बाटो खोज्दैछ, अर्कोतिर जनताले लामिछानेमाथि अझै पनि विश्वास व्यक्त गरिरहेका छन्।